रमाइलो गर्ने।
अहिले आउँछु म, मम्मीलाई छोड्न आउनु छ।
अब मामा घर।
त्यो बस्नु
So we would like to enjoy and relax here for 2 days. होइन भइहाल्यो।
कहाँ यो बाटो कहाँ निस्किन्छ?
आउँदा बेला अड् लागेको मोबाइलमा अड् यस्तो के
हुँदैन के हुँदैन। 10 किलोमिटर यति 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 सबलाई कोलाप्स हानेर एक
यस्तै त हो नि, किलो हुन्थ्यो।
दुइटै फरक
मजाले बोक्दै आउने के अरे
पुरा बोकेर यहाँ आएर त्यो बाहिरबाट आएको मान्छेले तपाईँलाई
पिँढेली नि यो पिँढेली।
अस्ति नै मैले नौलो लिएर आएको थिएँ नि, भोलि बिहान लौ माथि तल यस्तो पुरा
ठुलो छ यो।
माथि
बहुत वर्ष।
यहाँबाट चाहिँ अब 3 वर्ष।
पैसा।
चाहिँ अरू चाहिँ
भाइ लाइनमा बसिहाल्नु भयो हजुर। अब
फोटो हाल्नु त फोटो। ल अब आफ्नो
बाबालाई सेयर गरिदिइहाल त फोटो।
मैले हालिदिन्छु है।
मैले भ्याएँ।
आफैबाट खिच्यो भने छिटो हुन्छ।
ल ठिक छ।
ल
रेडी सबैजना यहाँ फोटोको लागि।
दिदीले लाउँदै गर्नु। मलाई कसले हो त लगाइदियो?
भाग्य छ, एकदम भाग्यमानी होस् है, आनन्द सुखी शान्ति होस्। बुढी दिदीलाई कहिले हेला नगरोस्, माया गरोस्, माया गर्छस्। मैले मेरो कान्छीलाई हात धोएर बल्ल पैसा दिने हो है।
चिनेको तिमीले?
मेरो ज्ञानी भयो है।
अहिले म पटक पटक आइरहन्छ भन्दा
भाग्य त त्यसैको भएछ।
ज्ञानी धेरै पढ्छ है।
यहाँ
आउनु भन्नु टिका लाउनु।
खै जिउ गरेको दादाहरूलाई जिउ गर्यो।
21 गर्ने पारिदिन अरू कुरो। ल ट्याकटुक ट्याकटुक झ्याप झ्याप बसे हुन्छ हो। ए बरे।
होइन नि, लिनु पर्यो नि आज त।
लिनुपर्छ। भान्जा भान्जी हो त, लिनुपर्छ। हो त, जेठानी दिदी हो हजुर।
होइन, लिनै पर्छ नि। के बोलेको?
दिदी हजुर
बसे। मिल्दै मिल्दैन, उभिनु न। मैले अग्लो बनाइदिन्छु दिदी। भाउजू त जानुभयो।
त्यही भाउजूसँग फोटो खिच्न आएको।
के छ त नि हल्का
कहाँ खिच्ने हो?
हामीलाई बिचारो भयो पुग्छ। स्टोरीमा हाल्ने, फेसबुकमा हाल्ने।
खै
जान्छ नि त।
सानो काहीँ थाहा छ यसको?
फेरिको छुट्टै छ।
त्यहाँ हाम्रो बुवाहरूले उसले 1.5 लाख, हजुरबाहरूले 3 लाख रुपियाँ दियो भनेको मानेन।
यस्तो राम्रो पाक्छ नि नि मैले सबैको नाम मैले के वटा झ्याप झ्याप काट्छ, काठको छ है मुढा। अहिले भर्खर म सिकाइदिन्छु यो।
कसरी काट्ने?
म गरिदिन्छु।
हल्ला सल्लाह केही छैन यहाँ है, आनन्द छ होइन?
पहिला यसलाई बिचबाट छ्याप्प काट, काटिदिने, पिस ठुल्ठुलो बनाउने अनि झर्दैन।
हल्ला खल्ला केही छैन,
मासु मात्र निकाल्ने कि कसो?
लोकल होइन त यो।
यसलाई होइन भने त अघि नै गरिदिन्छु म्यारिनेट होइन, मजाको हुन्थ्यो।
कोइला बनाउनु त्यसलाई नि त, कोइला
विमल खै त ससुराली नै घुमेर विमलको टाइम बित्दो रहेछ।
ससुराली
6-7वटा ससुराली छ अरे नि त।
पातलो गर्नु, जति पातलो हुन्छ नि स्लाइस उति राम्रोसँग पाक्छ कि। मोटो भयो भने भित्र अरे ब्लड जस्तो देखिन्छ कि।
यो हड्डीहरू त किन खेर हड्डी सुप बनाउनु नि हुन्छ होइन?
यसलाई पातलो बनाएर पहिला पोलिदिने, पोलेपछि त्यसपछि त्यसलाई बाहिर निकाल्ने, त्यसपछि काट्ने,
म्यारिनेट नगर्ने
गरेर त्यसपछि काट्ने, काटेर अनि त्यसपछि बल्ल खाने हो कि।
म्यारिनेट गरेर एक घन्टा एक घन्टा त राख्नु पऱ्यो नि
टाइम लाग्छ, अनि पिस पिस काटिदिने।
कहाँ गएछ त्यो छाला निकाल, छाला खान्न नहोला,
ए।
पिस पिस गराउने होला।
होइन, त्यहाँ सब झर्छ। ठुलो बनाएर यसलाई पहिला रोस्ट गर्ने, मसला हालेर, त्यसपछि बल्ल काट्ने हो कि, त्यसपछि काट्ने हो।
ओहो, हेर्दा जोइसालाई के पागल यो।
यसो डबल होइन, डबल।
ए बुढीमा हेर्दा एउटा कुर्ती ल्याएको थियो भान्जालाई, आगो दाउरा हालिदिएको छु नि मैले।
त्यसलाई पिस पिस गर्नु
होइन, त्यो होइन, प्वाल सब झर्छ।
3 वर्ष भइसक्यो।
ठुलो ठुलो
यो सबै त्यहाँ
मैले
तिनवटा छ यस्तो यस्तो।
कति पटक लाउनु तपाईँ? कति पटक धान लाउनु?
मैले चाहिँ भनौँ न 1.5 बिघा छ।
पुरै धानै पुरै यसको निकालिदिन्छु।
पाकेको पाकेको छ नि, त्यो मान्छे जस्तो छ है, त्यो तल पनि एउटा गोलिया छ।
हो त्यो जाली जाली हटाइदिनु।
झन्डै तपाईँको 21 रोपनी जति,
पहिला यो चाहिँ
21 रोपनी जति।
त्यो कपडा टी सर्टमा सब ठिक।
त्यो हड्डी के गर्ने हो? तल यहाँ छाला छ, छाला खान्छ नि,
त्यही छ होला नि रामुकोमै।
छैन बिरामी नभएर
खान छाला खानु मासु छ।
आँखाले हेरे नाकले हेरे।
नखानेलाई कर नगर।
दुब्लो मान्छेको
मलाई त लाग्छ त्यो त्यही त हो नि बानीलाई हुन त्यो दिदीलाई फेरि यताबाट आधी यताबाट आधी आएर एउटालाई भरि भरि
आफूले खाने खान्न, आफ्नो तुलना गराएको हुन्छ।
के गर्नु भएको त?
सुतेर यस्तो यस्तो भयो भने के हुन्छ?
त्यसो तिनजना यो सबै हटाउनु पर्छ।
यामा त्यो भिनाजु पुरा खस्यो।
तिनजना चाहिँ सबै हटाएर अनि मात्रै यो खुट्टा उचाल्नु पर्छ।
अल्प डान्स हुन्छ। अब कुचो दिनुपर्छ, दाँतमा झाडु लाउने।
गएँ अब के गर्ने होइन, लिनु आएपछि हुँदैन भएन है।
ए ल्याएकै।
यो सम्बन्धै मिक्स म्याक्स छ कि मेलन जस्तो कि पुरा घोलिया छ सामान त।
बाबाले र मैले मम्मीले बाहेक कसैले दिँदाखेरि
उसले उसलाई बिहा गरेको छ, उसले उसलाई बिहा गरेको छ, मलाई के थाहा।
होइन मम्मी?
दुईतिर नाता भनेर मलाई यहाँ तिनतिर नाता भनेर त के हो के बुझ्दै बुझ्दिनँ मैले।
हजुरले मैले मामाले बाहेक कसैले बुझेको
नाता रे।
मैले चाहिँ जानी
किन बुझेको किन बुझ्नु?
अङ्ग्रेजीमा
यु भन्छ, अङ्ग्रेजीमा father in law daughter in law भन्छ, मैले त बुझ्दै बुझ्दिनँ कि म।
दिदी अब कोही भनौँ न,
एउटाले तिनतिर सम्बन्ध भनिदिन्छ। मलाई बुझ्नै जरुरी छैन यो नेपाली आमा बुवारी के भने के म I don't want this. अङ्ग्रेजीमा त father in law, daughter in law, son in law. लन्डनमा पढाएर रहेछ।
ए कुरो फेरि नेपालबाट लन्डन पुगिसक्यो।
त्यहाँ लगेर सुतायो होइन, त्यहाँ लगेर सुतायो, यहाँ छैन होइन। तपाईँहरू गिरीहरू हो, गिरी यहाँ पाण्डे पाण्डे भने गिरी भने त विष्णु चिन्ने अङ्गल मार्न थाले यिनीहरू, मलाई त गोज्न थाले त्यहाँ। पाण्डे र गिरी मिले, चालिसेले त गोज्न थाले। मलाई डर लाग्यो, यिनीहरू मलाई गोज्छन् कि क्या।
दुइटै अब आफ्नो।
तर मलाई खुसी लाग्यो, पछि सँगै भयो।
पछि बल्ल चिन्यो कि
राति 12 बजी चिन्नु थाल्यो के,
सँगै सुतेर भ्याएर
एकले अर्कोलाई चिनिहाल्यो कि।
उहाँको साथी फेरि साथी भएर साथी को भन्दाखेरि भिनाजु भाइ साथी।
अनि नेपालको जाने डेस्टी उ गरे के एयरपोर्टमा राख्छ नि त्यो के ट्रान्जिट राखेको के, ट्रान्जिट सुताउनु राखेको बुटवलमा।
बुटवलमा नेपाल।
त्यसले झन् कति लाग्छ।
ए यार। दाइ हाँसेको त नेपालगञ्जको। दाइ हाँसेको फेरि आफैले कुरो सोचेर हो क्या, नेपालगञ्ज जानको लागि हिँडेको मान्छे ट्रान्जिट उताको भन्दाखेरि हाँसेको।
विमलको कुरा एकदम लजिकल हुन्छ कि, तर शाब्दिक के एकदम लिटरल कुरा हुन्छ, विदेशीको जस्तो हुन्छ कि।
सबै बन्द भएपछि हँसाउने खाले कुरा हुन्छ क्या।
के बोल्छ उसले सत्य 100% सही बोल्छ होइन, तर सुन बुझ्ने मान्छेले बुझ्दैन कि, बुझ्ने मान्छेले 10% बुझ्छ, 90% कुरै बुझ्दैन उसले। के भने कि 100% सही बोल्छ,
सही बोल्ने हो, बुझ्ने 10% हो,
90% बुझ्दैन, 10% चाहिँ सही बुझ्छ कि। विमलले लजिकल कुरा गर्छ।
बाहिर गएको हो त
तिमीलाई अहिलेदेखि होइन, तिमीलाई म होइन 15 वर्षदेखि होइन
हिँडेको नेपालगञ्ज विश्राम कक्षमा आराम गरेको भन्न खोजेको हो, हिँडेको ट्रान्जिट चाहिँ बुटोल परेको भन्ने जस्तो हो के।
विमलले
अनि भैरवाबाट के को ट्रान्जिटको लागि बुटोल आइपुग्छ त नि, सुत्तलाई भैरवै सुत्छ नि। हजुर फेरि आधा बुझ त्यही हो त, 10% बुझेर बोलिहालेको।
ऊ पनि फेरि जहाज के तिमी अहिले सुशीला कार्की सही बोल्छ।
गगनेलाई के भयो फेरि ख्याक ख्याक गरेर।
सुशीला कार्की पनि जसै गरी केपी ओली चाहिँ लखेटियो नि, त्यसै गरी लखेटिदिन्छ।
बेर छैन,
नचाहिँदो कुरो बोलेपछि
त्यसले उसो नि इन्डियासँग मोदीसँग तुरन्त कुरा गरिहाल्यो नि त। सुशीला कार्की पनि विवादमा आइसक्यो क्या, सरकार बनाउन मोदीसँग
उसको अडियो क्लिप बाहिर निस्क्यो नि त।
गर्नु पर्यो।
त्यसलाई फेरि आन्दोलन के
होइन, इन्डियासित गफ गर्नु
रमाइलो गर्ने, व्यक्तिगत कुरा गर्नु।
रेणुकाको राम्रो हुनुपर्ने त।
रेणुका हेर कति भयो।
भट्टाको भएको हुनाले डराइदिएका हुन्।
ल ल भिनाजु बज्यो नि।
दाइ हो नि त अगाडि लिडर।
कम्मर पनि मासतिर, दुवैतिर पनि एउटै होइन, कम्मर मासतिर।
बाबु भिडियो
त्यहाँ हेर्नु त्यहाँ।
बाँकी।
बाबु।
सिमेन्टीमा
कस्तो राम्रो ताल मिले।
बोरामा हाल्ने,
भिनाजु
बोरामा हो।
मैले
कहाँबाट ल्याएको र?
काठमाडौँको चियावाली जस्तो देखिएछ।
तर भाउजूलाई सुहाउँछ, भाउजूलाई
लाउ रे।
कस्तो दामी देखेको के?
मलाई कस्तो भयो नि, यहाँ सिमेन्टीमा ढाड दुख्छ भनेर यहाँ आएँ, यहाँ सुत्यो के
ए त्यो भाउजूसित नाच्न खुब सुहाउँछ।
त्यो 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 भाउजूको ऊ हेर त्यहाँ चियावाली जस्तो देखेको पोखराको।
भाउजूलाई सुहाउँछ,
त्यही राखेर जाऊ, त्यही है, त्यही बुढामा।
यो भाउजूले यो ड्रेसमा बुट लगाएको कस्तो
सुहाउँछ भाउजूलाई। खै बुहारी, खै
माया त दाइ
अब च्यानल च्यानल
माया हात धेरै दुख्यो फेरि।
ओ रेणु, यहाँ आऊ के छिटो हेर, यहाँ आऊ त, गिटार हेर, सबै गयो।
भाउजू पनि जानु, भाउजूलाई पनि लगाऊ न। हजुरले दाइलाई जोइन गर्नु पऱ्यो कि, दाइलाई जोइन गर्नु पऱ्यो कि, भाउजू दाइ जानु पऱ्यो कि,
ओ रेणु, यहाँ आऊ के।
भाउजू पनि जानु पऱ्यो, जोइन जाने के,
दाइ दाइ भाउजूमा हात, भाउजूलाई हातमा समातेर घुमाउनु न।
लेन्सको फोटो
प्लेन प्लेन के हजुर पनि खोज्दैन।
त्यसलाई मान्छेले मन पराउँछ, एट्र्याक्सन डान्स सिक्नु पऱ्यो के होइन, त्यो डान्स भनेको
हेरेर
मन पराएर
ल गर्नु त।
म सबै तुरन्तै गरिहाल्छु सबै,
नगर्नु
होइन? कोही
यो सिक्नु भने त योभन्दा बढी,
यसो
तर यो चाहिँ छोड्नुहुन्न कि भिनाजुले भरे।
अँ
यता भिनाजु, यता फर्किनु यता।
यसो यसरी
मसँग ये धनी ठुलो छोड कुरो मनी कुरो बोल ठुलो भने डुबो पोल खुलो अनि बुझो सोच कुरो।
कहाँ छ होला त्यो पैसा?
अम्बानीको एन्टिलामा खोलिदिन्छु पेन्टी खान पैसा यति धेरै सोल्टी कमाएर सेन्टी भामा आयो पैसा गयो पैसा धेरै आयो थोरै लैजा खायो पैसा हगो ऐसा बेचे आउँछ Mona Lisa. Steve Jobs better not fuck with me धेरै गस किनिदिन्छु तेरो कम्पनी फेरि म पैसा तसँग पैसा मसँग पैसा तसँग म भनेको कुरो सुन्दा फेरि पैसा
फेरि आफ्नो हिसाबले रमाइलो गर्ने हो कि हालिदिने।
भागी आऊ न, भागी आऊ न, 60 वर्षको जन्मिने अन्तिम
पैसा बोकी हिँड्छु जेबमा लुई भुटन जारा यो
भागेर लड्न सक्दिनँ, लडिहाल्छु नि म।